यो देशको जिम्मा, यो देश हाम्रो पछि हिँडिरहेको छ। आज हाम्रो समाज हाम्रो पछि छ। हामीभन्दा पुर्खाहरूले देखाएको बाटो जो केही होइन, जनयुद्धका शहीदहरूले देखाएको बाटो जो एकदम होइन, आज त्यो शहीदहरूले त्यो आफ्नो बलिदान नगरेको भए यतिको आज गणतन्त्रको नाममा जो होइन सत्तामा रहेर बुवासाहरूले जो सत्तामा रहेर जो खाइराखेका छन्, यो अवस्था हुने थिएन। आज भलै सामन्तवाद यहाँ भएको भए के हुन्थ्यो? जस्तै आज साम्राज्यवाद होइन अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा जो देखिए पनि, जस्तै सामन्तवाद हिजोको जो राजा शहीदको सामन्तवाद जो थियो त्यो आज विद्यार्थी आन्दोलनकै कारणले विभिन्न पटक पटक आन्दोलनका कारणले त्यो नडरेको भए आज पनि जो विभिन्न पार्टीको नाममा, विभिन्न सङ्घ संस्थाको नाममा, विभिन्न आन्दोलनको नाममा, स्वतन्त्र पार्टीको नाममा जो आज मान्छे सडकमा कराइरहेका छन्, जो त्यो तपाईँ हाम्रो ठुलो योगदान छ। अनि तपाईँ हामी बिना जो जनयुद्धको तस्वरी जनयुद्ध बिना त्यो सम्भव थिएन। आज राजा नडरेको भए जस्तै मान्नुहोस् आज रवि लामिछाने लगायतका अनि केही स्वतन्त्र भन्नेहरू, केही राष्ट्रवादी भन्नेहरू जो आज सडकमा बोल्ने अवस्था छ, त्यो तपाईँ हाम्रो कारण हो। कहीँ न कहीँ तपाईँ हाम्रो विद्यार्थीहरूको भूमिका छ त्यहाँ हो। अब पनि म के भन्न चाहन्छु भने हामीले अब बुझ्ने कुरा जो आजको यो होइन दलाल संसदीय व्यवस्थाले जो जनताको जीवधनको ग्यारेन्टी छैन, विद्यार्थीको शिक्षाको ग्यारेन्टी छैन, स्वास्थ्यको ग्यारेन्टी छैन, मान्छे दिनदहाडै स्वास्थ्यमा होइन उपचार गर्न जान्छ त्यो त्यहीँ मर्नुपर्ने अवस्था, विद्यार्थीहरू फितिन नसकेर होइन कलेज छोड्नुपर्ने अवस्था, त्यहाँ सुसाइड गर्नुपर्ने अवस्था जो बनिरहेको अवस्था छ, यसलाई सुधार गर्नको निमित्त र हामीले वैज्ञानिक समाजवादमा पुग्नुको निमित्त हामी लागेनौँ भने, तपाईँ हामीले होइन जानेको कुरा सिकेको कुरा हामीले समाजमा लागू गर्न सकेनौँ भने त्यो हुन सक्ने अवस्था देखिन्न। तर विद्यार्थीहरू हेर्दाखेरि तपाईँहरूलाई लाग्न सक्छ हामी अब सामान्य मान्छे, विद्यार्थी सामान्य मान्छे होइन। विद्यार्थी अब मैले अघि पनि भने, अनि यो राष्ट्रको भोलि हामी मन्त्री हामी हो, प्रधानमन्त्री हामी हो। जति प्रचण्ड को थिए हिजो, आज मानव हाम्रा नेताहरू सामान्य एउटा विद्यार्थीबाट, विद्यार्थी जीवनबाटै होइन, सामान्य यहाँ अमृत कलेजबाट, यही के अरे त्रिचन्द्रबाट, यस्तै यस्तै कलेजबाट पढ्दै आएका त हुन् आखिर। जस्तै हेर्नुहोस् आज हाम्रा नेताहरू जस्तै किरणकै हेर्नुहोस् होइन, चाहे भलै फरक ठाउँमा छन् आज प्रचण्डहरू विप्लवहरूकै हेर्नुहोस् आज जो देशमा गयो जहाँ गयो त्यही अनुसार भाषण गर्न सक्ने त्यो कुन स्थितिबाट आयो भने विद्यार्थी सङ्गठनमा राजनीति गरेर त्यसपछि पार्टीमा हुँदै होइन यहाँसम्म आउँदाखेरि देशको एउटा नेतृत्व गर्न सक्ने ठाउँमा पुगे। तर तपाईँ हामी भोलि त्यो ठाउँमा पुग्दैनौँ भन्ने हुँदैन। त्यसको लागि हामीले मिहिनेत गर्नु पऱ्यो र एउटा आफूभन्दा अगाडिकाले देखाएको बाटो, हाम्रो मातृपार्टीले देखाएको बाटोमा अगाडि बढ्ने र हाम्रो विचार सिद्धान्तमा हामी प्रतिबद्ध हुने कुरा नै हो। यसरी हेर्दाखेरि हामीले विशेष गरेर आज जो विकृत, जो सबभन्दा बढी शिक्षामा विकृत जो फैलिरहेको छ, विशेष गरेर विद्यार्थी सङ्गठनको विद्यार्थी आन्दोलनको भूमिका के हुन्छ भने विद्यार्थी हामीले यो बुर्जुवा शिक्षाको मात्रै भनेर हुँदैन, हामीले दिने शिक्षा के हुन्छ त अब होइन? तपाईँहरू छलफल गर्नुहोस्, विद्यार्थी नेताहरूसँग छलफल गर्नुहोस्, विशेष गरेर विद्यार्थीको केन्द्रीय कमिटीले एउटा छलफल गरोस्, पार्टीमा पनि त्यो छलफलको आवश्यकता बनाएर पार्टीलाई पनि छलफल गर्न बाध्य बनाओस्। किन भन्दाखेरि मैले त पटक पटक भन्ने विद्यार्थी सङ्गठनमै काम गरेर यहाँसम्म आएको हुँदा मैले पटक पटक भन्ने गरेको छु, हामी निजी शिक्षाको विरोध गर्छौँ। हाम्रा केटाकेटी निजी शिक्षामा हामीले होइन पढाउनको लागि हामीले अति मिहिनेत गरेर आफ्ना विद्यार्थीहरू त्यहाँ सेट गर्छौँ होइन। हामीले स्वास्थ्यको विरोध गर्छौँ, आफ्नो मात्रै सेट गरेपछि जनतालाई त्यतिकै छोडिएको अवस्था छ। अबको आन्दोलनमा त्यो गर्नु हुँदैन। अब विद्यार्थी सङ्गठनले अब वैज्ञानिक शिक्षा भन्दाखेरि हामीले अब हिजोको त्यो पुरानो शिक्षा कसरी यो डिजल्भ गर्ने त, यसका खराबीहरू के हुन्, त्यसका सकारात्मक पक्ष के हुन्, त्यसका नकारात्मक पक्ष के हुन्, र अब हामीले नयाँ जनवादी शिक्षामा दिन सक्ने के हुन्, हाम्रो करिकुलम के हुने होइन, हाम्रो स्कुल कलेजमा हामीले लागू गर्ने शिक्षा के हो, त्यो हिसाबले हामीले छलफल गरौँ र एउटा ठुलो यो देशमा शैक्षिक छलफल मार्फत हामीले हाम्रो शिक्षा पनि क्लियर गरौँ, हाम्रो स्वास्थ्य पनि क्लियर गरौँ र हामी हाम्रो पार्टीमा पनि हामी भन्छौँ र यही अनुसार विद्यार्थी साथीहरूले लाग्नुपर्छ। तपाईँहरूले भन्न सक्छौँ राजनीति गरेर के हुन्छ, क्रान्ति गरेर के हुन्छ। यहाँ के देखाएको छ भने तलका विद्यार्थी भाइ बहिनीहरूले क्रान्ति सिक्नुहुन्न, राजनीति सिक्नुहुन्न। राजनीति बिना, क्रान्ति बिना अनि आन्दोलन बिना विश्वमा कुन देश चेन्ज भएको छैन, कुन देश बदलिएका छन् र? आखिर आज सबभन्दा शान्तिको गुणगान गाउँदै हिँड्ने जस्तै मान्नुहोस् अमेरिका, जस्तै इन्डियाको नजिक यो भारत मानौँ न, यहाँ त्यत्तिकै जस्तै त्यही चाइनाको कुरा आखिर होइन आन्दोलन नभएर चाइना भएको हो, उत्तर कोरिया आन्दोलन नभएर उत्तर कोरिया भएको हो। यहाँ समस्या के छ भने आफूले गर्नु सबै ठिक, अरूले गरे सबै बेठिक भन्ने जो छ आज भन्दै हिँडिरहेका छन्। समाजवाद त संसदबाटै आउँछ, समाजवाद कहीँ संसदबाट आउने कुरा हो। बिरालो र कुकुर कहिलेकाहीँ सँगै भए देख्नुहुन्छ, बिरालोले कुकुर जन्मिने कुरा र कुकुरले बिरालो जन्मिने कुरा हो, त्यो होइन। होइन, ती भने एक अर्काका के अरे शत्रु नै हुन्। आज संसदीय व्यवस्था भनेको वैज्ञानिक समाजवादको त्यो शत्रु नै हो। यसरी हामीले वैज्ञानिक समाजको लागि र वैज्ञानिक शिक्षाको लागि तपाईँ हामी आन्दोलनमा लाग्नुपर्छ र होइन हाम्रो मातृपार्टीले देखाएको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्दै म धेरै।